Hello guys, welcome to my another video. आज चाहिँ म बस्ने ठाउँभन्दा पछाडिपट्टि के रहेछ भनेर मलाई जहिले लाग्थ्यो र आज चाहिँ म यो ठाउँमा आएको छु र यो ठाउँमा चाहिँ देख्न सक्नुहुन्छ मेरो पछाडि पुरा हरियाली, पुरा ग्राउन्ड। यहाँनिर पानी पर्ने मौसममा चाहिँ यहाँनिर पुरा पानीले पुरा छपक्क ताल जस्तो हुन्छ भने म बस्ने ठाउँ चाहिँ पछाडिपट्टि रहेको यो हो भने देख्न सक्नुहुन्छ। एकदम ठुलो ग्राउन्ड छ र यहाँभन्दा अगाडिपट्टि चाहिँ के के रहेछ म तपाईँहरूलाई देखाउने छु। घाम चाहिँ एकदम मजाले लागिरहेको छ र एकदम आनन्दको हावा पनि चलिरहेको छ भने देख्न सक्नुहुन्छ। दामी यहाँ पछाडि चाहिँ खोला रहेछ। म बस्ने ठाउँ चाहिँ त्यहीँ पर हो भने एकदम हावा चाहिँ मजाले चलिरहेको छ। गर्मी महिनामा चाहिँ एकदम आनन्द हुने रहेछ। यहाँनिर मान्छेहरूको पनि चहलपहल गरिरहेको हुन्थ्यो। म चाहिँ कहाँनिर अर्को ठाउँ होला जस्तो लाग्थ्यो यहाँबाट जाने बाटो, तर यहाँनिर चाहिँ कुकुर सुकुर चढाउने यसो फ्रेस हुने ठाउँ रहेछ। बवाल छ। ट्याक्क अब पुल तरेर के रहेछ त अगाडिपट्टि तपाईँलाई म देखाउने छु। पानी चाहिँ लास्टै फोहोर रहेछ यहाँको। हो र यस्तो बाटोमा हिँड्दा चाहिँ सिस्नुको धेरै याद गर्नुपर्ने हुन्छ, किनभने मैले आज चप्पल लाएर आएको छु, त्यही भएर नि धेरै याद गर्नुपर्ने हुन्छ म हिँड्दा। सानो सानो यहाँ सिस्नु देख्न सक्नुहुन्छ तपाईँहरू, सिस्नु यो सबै सिस्नु हो र पोल्यो भने त फेरि खतरा पोल्छ होइन, त्यही भएर। मेरो पछाडि चाहिँ पुरा यो ब्ल्याकबेरी ऐसेलु फुलिरहेछ, यहाँ देख्न सक्नुहुन्छ यो फुलिरहेछ र यो अब केही दिन पछाडि यो फक्रिन्छ र खाने त हामी नै हो। म चाहिँ अहिले म बस्ने ठाउँभन्दा चाहिँ अलि धेरै टाढै आइसकेँ। यहाँबाट अगाडि देख्नु भएको चाहिँ म बस्ने ठाउँ हो भने पुरा गाउँ एरिया हो। यहाँनिर चाहिँ ट्याक्कै यो सबै बारबेर गरेर मान्छे नलडोस् र नजाओस् भनेर यहाँ यसरी ट्याक्क सबै ठाउँमा बारेर यसरी ढोका राखेको छ र मान्छेहरूले त्यहाँनिर गएर कति मान्छेहरू त्यहाँ गएर डुब्छ भनेर होला यो सायद सबै यसरी राखेको छ बारबेर गरेर। मान्छेहरू चाहिँ पुरा बोटिङ गरेर आइरहेछ र पुरा बोटिङ गरेर आइरहेछ भने खोला चाहिँ एकदम गहिरो खोला यो। यो जङ्गलमा चाहिँ के रहेछ त म तपाईँहरूलाई आज यो जङ्गलको सबै वरिपरि के के छ म तपाईँहरूलाई सबै देखाउने छु। चराचुरुङ्गीको साउन्ड सुन्दा नि कस्तो आनन्द, एउटा छुट्टै किसिमको भाइब आउँछ। यहाँ अगाडिपट्टि चाहिँ फुटपाथको यो एरो दिएर यसरी सबै बारबेर गरेको रहेछ। सर्पहरू नि पाइन्छ जस्तो छ। जाने चाहिँ कता त अब तपाईँहरूलाई म यो साइड गएर म देखाउँछु। ट्याक्कै यसरी बस्ने ठाउँ बनाइदिएर यहाँ अगाडिपट्टि चाहिँ दामी भ्यू देखिँदो रहेछ। अगाडिपट्टि चाहिँ पुरा गाई नै गाईहरू चढिरहेको रहेछ। सर यस्तो भ्यू देखिँदो रहेछ अगाडिपट्टि। यसरी यहाँनिर ठाउँ ठाउँमा बस्ने ठाउँ बनाएको रहेछ। यहाँबाट चाहिँ दामी भ्यू देखिँदो रहेछ। ट्याक्कै यसरी बस्ने कुर्सीहरू ट्याक्कै यहाँ बसेर ट्याक्क अगाडिको भ्यू हेर्ने होला। यो चाहिँ सानो सानो नानीहरूको लागि होला यो टेबल। यहाँ यसरी चढेर ट्याक्कै यसरी हेर्नलाई दामी भ्यू देखिने रहेछ। र म अरू पनि के के छ म तपाईँहरूलाई देखाउने छु। धेरै किसिमको यहाँनिर चाहिँ चराहरू र फुलहरू यसरी पाइँदो रहेछ। यो फुलको यहाँनिर ट्याक्क एरोतिर राखेको रहेछ। यहाँनिर सबै यसरी राखिएको छ। जङ्गल चाहिँ ठुलो रहेछ यहाँको। अगाडिपट्टिबाट हेर्दा त सानो छ जस्तो लागेको थियो। र यहाँ चाहिँ विभिन्न किसिमका चराचुरुङ्गीहरूदेखि लिएर बटरफ्लाईहरू सबै यहाँनिर छ। र अहिले चाहिँ म अर्को ठाउँमा आइसकेँ। मेरो यो पछाडि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ ट्याक्क सबै ठाउँमा यसरी बस्ने टेबल बनाइदिएको छ। धेरै बाटो छ यहाँ चाहिँ र कता जाने कता जाने हुँदो रहेछ। अरू अरू ठाउँ पनि छ, म तपाईँहरूलाई अरू अरू ठाउँ पनि म देखाउँछु। र ट्याक्क यहाँ मान्छेहरू नथाकुन् भनेर ठाउँ ठाउँमा यसरी बस्ने टेबलहरू बनाइदिएको रहेछ। मेरो यो अगाडिपट्टि रहेको चाहिँ यो टोयलेट रहेछ, जुन चाहिँ यो यहाँ आउने मान्छेहरूलाई यसो इमर्जेन्सी पर्दा काम लागोस् भनेर होला। यहाँ यसरी फुलहरूको यहाँ ट्याक्क बारेमा गाडेर राखेको होला। यहाँ चाहिँ बाटै धेरै रहेछ र कता जाने कता जाने भुलेला भन्ने मलाई टेन्सन लाग्यो। यहाँबाट जाने पनि छ, देख्न सक्नुहुन्छ। यहाँ यताबाट यता जाने बाटो पनि छ र यताबाट यता जाने बाटो पनि छ। अहिले चाहिँ म अब अगाडिपट्टि जान लागेको र अगाडिपट्टि के के छ म तपाईँहरूलाई मजाले देखाउने छु। यहाँनिर चाहिँ गाईहरू मजाले चढिरहेको रहेछ, देख्न सक्नुहुन्छ। पुरा यहाँ गाईहरू पुरा चढिरहेछ। मान्छेहरूको आउत जाउत पनि टन्नै हुँदो रहेछ यहाँनिर। यहाँनिर चाहिँ ट्याक्क आफ्नो छुट्टीको बेलामा सबै साथीभाइहरूसँग आएर ड्राई फ्रुट सानो पिकनिक जस्तो गर्न चाहिँ एकदम मजा हुने रहेछ। तर म नेक्स्ट टाइम मेरो साथीहरूसँग आउँछु र त्यो भिडियो पनि म तपाईँहरूलाई देखाउँछु भने। अहिले चाहिँ म एक्लै आएको छु र यहाँ के के रहेछ पहिल्यै आफैलाई थाहा भए पछाडि पछि सजिलो हुन्छ भनेर म आज चाहिँ बिदा पनि थियो र एक्लै आएँ। र नेक्स्ट टाइम चाहिँ तपाईँहरूलाई म मेरो साथीहरूसँग पुरा ड्राई फ्रुटको साथमा तपाईँहरूलाई म अर्को भिडियो ल्याउने छु। यो चराहरूको बारेमा यसरी लेखेर यसरी गाडेर राखेको हुँदो रहेछ भने यसरी मान्छेहरू उता नजाओस् भनेर पोलहरू गाडेर यसरी राखेको छ। यो आइडिया पनि एकदम मलाई मन पर्यो। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। धेरैवटा बाटो यहाँनिर कता जाने कता जाने हुँदो रहेछ र यहीँ देख्न सक्नुहुन्छ तपाईँहरू। एउटा जाने बाटो यता जाने छ भने एउटा बाटो अगाडि जाने छ भने एउटा बाटो यता जाने छ। र म चाहिँ अब यता जान लागेको भने सबै ठाउँमा यसरी बारबेर गरेर राखिएको छ। यहाँ अगाडि के रहेछ तपाईहरुलाई म देखाउँछु। ट्याक्क ढोका खोलौँ। यसरी यहाँनिर दामीसँग टेबलहरू बनाएर राखेको रहेछ। यहाँ पिकनिक सिकनिक आएर बसेर खाने ठाउँ रहेछ भने यस्तो ट्याक्क टेबलहरू देख्न सक्नुहुन्छ। त्यहाँ उतापट्टि चाहिँ घर जस्तो पनि छ र त्यहाँ चाहिँ अर्को बाटो होला त्यहाँ जाने ठाउँ चाहिँ। मलाई चाहिँ म बस्ने ठाउँबाट हेर्दा चाहिँ यहाँ केही पनि छैन जस्तो लाग्थ्यो र यहाँ चाहिँ धेरै ठाउँहरू रहेछ घुम्ने ठाउँहरू। यहाँ चाहिँ म अहिले यो लासहरू गाड्ने यो चर्चमा आइछु भने यो मेरो पछाडिपट्टि रहेको चाहिँ यो चर्च हो र यहाँ यसरी यहाँ मान्छेहरूको यो गाड्ने ठाउँ रहेछ। जङ्गलको बिचमा यसरी यहाँ यस्तो रहेछ भने अगाडिपट्टि पनि घरहरू छ, सायद त्यो मान्छे बस्ने ठाउँ होला। गाडीहरू त्यहाँ सबै पार्किङ गरेर राखेको रहेछ भने यहाँ चाहिँ रोड रहेछ। यो उताबाट आउने ठाउँ होला। ठाउँ चाहिँ एकदम आनन्दको रहेछ यहाँनिर। यहाँबाट यता जाने ठाउँ पनि छ। म चाहिँ भित्रभित्र आउँदा आउँदा कहाँ आइपुग्यो थाहा नै भएन, धेरै अगाडि आइसकेँ म र जङ्गलै जङ्गल छ वरिपरि, चराचुरुङ्गीहरूको आवाज आइरहेछ आवाज र यहाँनिर चाहिँ रुखहरूले अलि हिँड्न पनि अलि नदिँदो रहेछ, त्यही भएर म निहुरेर हिँडिरहेको छु। अगाडि चाहिँ के छ, जङ्गलको भित्रभित्रै कहाँ आयो। यत्रो यो ठुलो जङ्गलमा पनि अहिले समेत मैले बाँदर चाहिँ देखेको छैन। यहाँनिर बाँदरहरू हुन्छ नि, यहाँनिर चाहिँ मैले बाँदर देखेको छैन यो युकेमा, सायद चिसो भएर पनि होला। यसरी यहाँनिर टेन्टहरू रहेछ, यहाँ बस्ने मान्छेहरूलाई होला सायद। यहाँ पिकनिक सिकनिक आएको बेलामा बस्ने ठाउँहरू होला। यहाँ टेन्टहरू टेबलहरू सबै राखेको रहेछ। यहाँबाट चाहिँ अगाडिपट्टि यसरी बस्ने मान्छेहरू यो पिकनिक आउने ठाउँ होला सायद, त्यही भएर त्यहाँ यसरी घरहरू बनाइदिएको छ। हिँड्दा हिँड्दै म कहाँ आइपुगेँ, बाटै भुल्ले जस्तो छ। अगाडिपट्टि यस्तो यो गाडीहरू छ, देख्न सक्नुहुन्छ। यहाँनिर सर्र घरहरू छ भने उताबाट हेर्दा त केही पनि छैन जस्तो लाग्थ्यो, यहाँनिर आए पछाडि चाहिँ यस्तो घरहरू यहाँ रहेछ। यो यहाँ बसेर टिकट काटेर जानुपर्ने होला यहाँनिर। स्प्रिङ ओपनिङ भनेर यहाँ त्यहाँनिर चाहिँ टिकट काउन्टर होला सायद, बन्द भइसकेको रहेछ। यहाँ यस्तो रहेछ। यो चराचुरुङ्गीहरूको बारेमा यहाँ यस्तो रहेछ। यहाँबाट चाहिँ दामी भ्यू देखिँदो रहेछ। यहाँबाट चाहिँ उता जाने बाटो रहेछ र यहाँ चाहिँ खरायो नै खरायो रहेछ अगाडिपट्टि चाहिँ। यहाँबाट उता त जान दिँदैन होला, नो इन्ट्रीको साइन छ यहाँ अगाडिपट्टि र बन्द छ बाटो। यहाँबाट यता जाने बाटो छ। धेरै किसिमको यहाँ चराचुरुङ्गीहरू पाइँदो रहेछ। यहाँनिर चाहिँ यस्तो धेरै ठाउँहरू रहेछ र तपाईहरुलाई म देखाउन खोजिरहेको छु यहाँनिर के के छ। सबै ठाउँमा यस्तो बारबेर गरेर राखेको छ र यो जङ्गल चाहिँ एकदम ठुलो रहेछ। ठ्याक्कै नेपाल छु जस्तै भाइब आइरहेछ। जताततै यसरी बारेर राखेको छ भनी जङ्गल एकदम ठुलो छ। सल्लाहको रुखै रुख यहाँनिर चाहिँ सबै खालको चराचुरुङ्गीदेखि लिएर यहाँ सबै किसिमका जङ्गली जानवरहरू यहाँनिर छ भने यो अगाडिपट्टि रहेको सबै यो सल्लाहको रुख हो, पछाडिपट्टि रहेको। यत्रो यो जङ्गलमा पनि बाघ भालुहरू चाहिँ केही पनि नपाउँदो रहेछ यहाँनिर। मान्छेहरूको चहल पहल सबै ठाउँमा यहाँनिर छ। यत्रो जङ्गलमा म मात्रै होला भन्ने मैले सोचेको थिएँ, तर यहाँ एउटा यो यहाँ घुम्ने एउटा यो एरिया नै रहेछ यहाँ। सर त्यहाँ कागहरू बस्ने ठाउँ होला यो। सिच ब्ल्याक पोन्ड भनेर यहाँ लेखिएको छ। आफै बस्ने ठाउँमा यति दामी ठाउँ रहेछ थाहा भएन। प्रायः जस्तो म अरू अरू ठाउँमा घुम्न गइरहेको हुन्थेँ र यहाँनिर चाहिँ जङ्गल देख्नलाई चाहिँ सानो जस्तो देखिँदो रहेछ अगाडिबाट। यहाँ आए पछाडि भित्रभित्रै छेड्दा छेड्दै कहाँ आइपुग्यो थाहा नै भएन। यो जति पनि तपाईँहरूले देख्नु भएको छ यो चाहिँ सबै यो सल्लाहको रुखहरू र चाहिँ एकदम ठुल्ठुलो चिसो भएर पनि होला यहाँनिर यो सल्लाहको रुख भएको। सबै यो तपाईँहरूले देख्नु भएको यो सबै यो सल्लाह यो साइडको। गाइज म चाहिँ भित्रभित्रै आउँदा आउँदा म चाहिँ कहाँ मलाई नै थाहा छैन। सायद म अब यो जङ्गलमा म हराइसकेँ। जताततै जङ्गलै जङ्गल छ, भित्रभित्रै कहाँ आइपुग्यो थाहा नै छैन। बाटो जता पनि छ, मजाले हावा लागिरहेछ। यहाँबाट पनि एउटा बाटो यता जाने छ भने एउटा बाटो यता जाने छ। अब कता जाने हो? बिचमा छु जङ्गलको, कहाँ आइपुग्यो बाटो पनि बिर्स्यो। अब चाहिँ टोटल्ली नै मान्छेहरूको चहलपहल पनि छैन। अब चाहिँ जताततै बाटै बाटो छ, केही पनि छैन। जस्ट यो रुखहरूको बारेमा यहाँ पेपरहरूमा यहाँ लेखेर टाँसिएको छ भने देख्न सक्नुहुन्छ। यहाँ केही पनि छैन। र यताबाट बाटो रहेछ, डाँडै डाँडा चढेर यहाँ कहाँ आइपुग्यो थाहा नै छ भन। यहाँबाट चाहिँ दामी ठाउँ देखिँदो रहेछ। टक्क यो टप रहेछ भने यहाँबाट सबै ठाउँ देखिँदो रहेछ। ट्याक्क ठाउँ ठाउँमा बस्ने कुर्सी, यहाँबाट चाहिँ ट्याक्क बसेर अगाडिको भ्यू इन्जोय गर्ने ठाउँ रहेछ यो। सर यो अगाडिको भ्यू सर। अब म यहाँबाट यता जानुपर्ने रहेछ। बल्ल बाटो थाहा पायो। Do not like fire, यहाँ आगो बाल्न नमिल्ने रहेछ। जुन बाटो गएको थियो त्यही बाटो फर्क्यो। ठ्याक्क म यताबाट गएको थिएँ अघि भने म अहिले यताबाट आइपुगेँ। यो चाहिँ कार पार्किङ रहेछ भने यहाँ उनीहरू यहाँ पार्क गरेर घुम्न जान सक्नुहुन्छ। यहाँनिर चाहिँ साथीहरू पानीको पोखरी छ, यहाँ देख्न सक्नुहुन्छ। यो पानीले पुरा अरू यो पानी हुने बेलामा चाहिँ यहाँ पुरा चम्च होला, तर यहाँ अहिले चाहिँ पानी थोरै छ।
र बस्ने ठाउँहरू ट्याक्क यहाँनिर बनाएको छ। ट्याक्क यहाँ बस्ने ठाउँहरू हो भने यहाँ अगाडिपट्टि चाहिँ के रहेछ म तपाईँहरूलाई देखाउँछु। सर र त्यहाँबाट अगाडि आएपछि चाहिँ यहाँ अगाडिपट्टि घर जस्तो रहेछ। सर र म यहाँ अगाडि आइराख्दा चाहिँ यहाँ घर जस्तो यस्तो यहाँ घर जस्तो यहाँ देखेर म यहाँ आउँदाखेरि ट्याक्कै यहाँ चाहिँ बस्ने ठाउँ यसरी यहाँ टेबलहरू बनाएर राखेको छ भने यहाँ ट्याक्क बसेर ट्याक्क यो पिकनिक यहाँ आउँदाखेरि यहाँ भ्यूहरू हेरेर चराचुरुङ्गीहरूको आवाज सुनेर खाने ठाउँ होला सायद। यहाँ यसरी यहाँ पोखरी पानीको यहाँ मान्छेले बनाएर राखेको छ भने यहाँ यसरी 4-5 वटा टेबल यहाँ बनाइदिएको छ। यहाँ मान्छेहरू आएर बसुन् भनेर होला। यहाँको मान्छेहरूको आइडिया दामी लाग्यो मलाई, किनभने कतिपय ठाउँमा त ठाउँ चाहिँ राम्रो हुन्छ तर बस्ने ठाउँ हुँदैन नि त। र यहाँ बस्ने ठाउँ पनि छ र टोयलेटको व्यवस्था पनि गरिएको रहेछ। त्यो भए पछाडि सजिलो भयो नि त यहाँ मान्छेहरूलाई। यहाँ धेरै ठाउँहरू छ, म तपाईँहरूलाई एक एक गरी यो ठाउँ म सबै देखाउँछु भने अहिले चाहिँ म अर्को ठाउँमा जान लागेको। अघि चाहिँ म यो पछाडिपट्टिको बाटो गएँ भने अब चाहिँ म यता यो लेफ्टतिर जाँदैछु। यहाँनिर के रहेछ हेरौँ है साथीहरू। ट्याक्कै यहाँ रुखमा चराको गुँड बनाएको रहेछ भने त्यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू। देख्नलाई चाहिँ यो जङ्गल सानो रहेछ तर यहाँ आए पछाडि चाहिँ एकदम ठुलो। घाम लागेको बेलामा चाहिँ दामी हुने रहेछ यहाँ घुम्नलाई होइन। अझै म अगाडि अगाडि के के छ तपाईँहरूलाई म सबै देखाउँछु। यहाँ अर्को ठाउँमा आइपुग्दा चाहिँ यहाँ पोखरी थियो होला सायद, अहिले पानी रहेनछ। यहाँ ट्याक्क बस्ने, ट्याक्क यहाँ बसेर अगाडिको भ्यू हेर्ने। यहाँ पानी भएर ट्याक्क यहाँ माछाहरू अलिकति हालिदियो भने दामी भ्यू देखिन्छ जस्तो लाग्छ मलाई। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। र अर्को ठाउँ जाँदैछु म। यो अगाडि रहेको चाहिँ यो ऐँसेलुको सबै यो घारी हो। सिस्नु पनि छ यहाँनिर। यो तल तलको यो सिस्नु हो भने यो ऐँसेलुको बोट। सर र यहाँ अगाडि आउँदाखेरि चाहिँ यहाँ धेरै बाटो छ कता जाने। अहिले चाहिँ म यो साइडतिर गएर यहाँ अगाडि के रहेछ म तपाईँहरूलाई देखाउँदैछु। र अगाडिपट्टि चाहिँ पुरा यो भैँसीहरू चढिरहेछ भने यहाँ घर जस्तो पनि देख्न सक्नुहुन्छ तपाईँहरू। गाइज, यो घरभित्र चाहिँ अब के रहेछ म हेर्न जाँदैछु, तपाईँहरू पनि हेर्नुहोला। यहाँ चाहिँ मान्छे नै मान्छे छ।
यहाँबाट चाहिँ दामी भ्यू देखिँदो रहेछ। यहाँ चराहरूको बारेमा यहाँनिर चाहिँ भित्र मान्छे नै मान्छे रहेछ र उनीहरूलाई चाहिँ डिस्टर्ब गर्नु हुँदैन भनेर म चाहिँ चाँडै निस्केँ। त्यहाँबाट चाहिँ दामी भ्यू देखिँदो रहेछ भने अरू अरू ठाउँमा के के छ म अझै तपाईँहरूलाई म देखाउँछु र धेरै ठाउँ बाँकी नै छ यहाँ। म फेरि अर्को ठाउँ जाँदैछु। यहाँ चाहिँ अलि बाटो कोचङ्ग्रे रहेछ, अगाडिपट्टि पुरा घारी नै घारी छ। यो के फलेको हो? यो आल्चा जस्तो छ, सायद यो आल्चा होइन होला। यस्तरी यहाँ फलिरहेछ, देख्न सक्नुहुन्छ। र यहाँ गुफा जस्तो छ। म अब यो गुफाबाट छिरेर ठ्याक्कै यो गुफा जस्तो छिरेर अगाडि जाँदैछु। हजुरहरूलाई यो ठाउँ कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला र मेरो यो च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु। म अझै योभन्दा धेरै राम्रो राम्रो भिडियो ल्याउँछु, तपाईँहरूले माया गरिदिनु भयो भने भन्दै म अर्को भ्यू तपाईँहरूलाई म देखाउँछु। आनन्दको ठाउँ, क्वाइट ठाउँ छ। यहाँनिर चाहिँ फ्रेस हुनलाई एकदम दामी ठाउँ रहेछ यो। तपाईँहरू पनि यहाँ नजिकै बस्नुहुन्छ भने आउनुहोला, ठाउँ राम्रो छ। र यो ठाउँ चाहिँ पोलबोरा भिलेज हो भने यहाँ आएको चाहिँ तपाईँहरूलाई टिकट फ्री हो भने यहाँ आउँदा साथीभाइहरू भयो भने झन् अझ रमाइलो हुने रहेछ। ठ्याक्क ड्राई फ्रुटहरू लिएर ठ्याक्क पिकनिक स्टाइलले यहाँनिर बसेर भ्यूहरू हेर्दै इन्जोय गर्न चाहिँ एकदम दामी हुने रहेछ यहाँनिर। यो चाहिँ कपास जस्तो फुल फुलेर यहाँ बसिरहेको रहेछ। त्यहाँ गएर चलाउनु त हुँदैन। अगाडिपट्टि पानीको यो पोखरी रहेछ। ठ्याक्कै यहाँ बस्ने ठाउँ चाहिँ यहाँ जहाँ पनि यहाँ बनाइदिएको रहेछ, सजिलो होस् भनेर। र यो ठ्याक्क घाममा ठ्याक्कै यहाँ बस्नलाई आनन्द हुन्छ। घाममा ट्याक्क तन्ना सन्ना ओछ्याएर ट्याक्क चटपटे पानीपुरी कोकहरू लिएर आएर यहाँ ग्रुपिङमा बस्न चाहिँ एकदम दामी हुन्छ। देख्न सक्नुहुन्छ ठाउँ दामी दामी ठाउँ छ। गाइज, आकाशमा चाहिँ पुरा यो गौँथली उडेर बसेको छ र यो अर्को ठाउँमा म आइसकेँ। अर्को ठाउँमा चाहिँ अब के के छ हेर्नु होला। यहाँनिर चाहिँ यो ठाउँ ठाउँै पछि छुट्टा छुट्टै किसिमको यहाँ ठाउँहरू रहेछ।
ठाउँहरू देखिँदो रहेछ भने यहाँ फेरि अर्को घर रहेछ। यो घरमा चाहिँ यहाँ के छ भित्र म तपाईहरुलाई देखाउँदैछु। यहाँ चाहिँ कोही पनि छैन जस्तो छ, देख्न सक्नुहुन्छ। यहाँ यसरी चराहरूको फोटोहरू यसरी राखेको छ, यहाँ बसेर हेर्ने। यहाँबाट अगाडिको भ्यू चाहिँ यस्तो देखिँदो रहेछ। अनि यहाँ ठाउँ ठाउँैबाट यहाँ भ्यू देखिने रहेछ। यो ठाउँको मैले भिडियो नि सबै देखाएँ भने म फेरि अझै अरू अरू ठाउँमा के के छ म तपाईँहरूलाई देखाउँछु। र म चाहिँ अब अहिले निस्केँ यो ठाउँबाट, चुक्को लगाइदिउँ र यो ठाउँको भिडियो तपाईँहरूले देखिसक्नुभयो। यहाँनिर चाहिँ धेरै ठाउँहरू रहेछ। यहाँ अलि बिहानै आउनुपर्ने रहेछ यहाँ घुम्न चाहिँ। बाटोमा चाहिँ हिँड्दा हिँड्दै ठाउँहरू घुम्ने चाहिँ धेरै रहेछ। थाहा छैन अझै कति टाइम लाग्ने हो र कहाँ आएँ त्यो पनि थाहा छैन, घर कतिखेर पुगिन्छ त्यो पनि थाहा छैन। र अहिले चाहिँ टाइम 6:30 भइसकेछ यहाँको। र अहिले चाहिँ रातिको 10 बजे समेत उज्यालै हुन्छ नि त, अनि त्यही भएर 7 बजे पनि भर्खर 2-3 बजे जस्तो वेदर छ, देख्न सक्नुहुन्छ तपाईँहरू। ठाउँहरू चाहिँ अझै दामी दामी आउँदैछ। धेरै पछि चराचुरुङ्गीको आवाज सुन्यो। यहाँबाट चाहिँ अब यता जाने ठाउँ रहेछ। यहाँ चाहिँ के रहेछ म तपाईँहरूलाई देखाउँछु। गेट चाहिँ सबै ठाउँमा बनाएको छ। यहाँनिर चाहिँ पोखरी जस्तो छ। यहाँ पोखरी देख्न सक्नुहुन्छ तपाईँहरू। यहाँबाट चाहिँ म बस्ने ठाउँ चाहिँ त्यही हो, अगाडिपट्टिको। घुम्दा घुम्दै नजिकै आइसकेको छु म। यहाँ घाँसहरूले सबै पुरिसकेछ यो पोखरी। यसरी यहाँ बारबेर गरेर राखेको रहेछ। यो तल चाहिँ सबै पानी नै पानी छ। दामी दामी ठाउँ रहेछ साथीहरू। यहाँनिर चाहिँ धेरै ठाउँहरू रहेछ। यहाँ अझै मैले यहाँ धेरै ठाउँहरू छुटाएको छु घुम्न जानलाई भनी। अझै अगाडि के के छ ट्याक्कै यो गेट लगाइदिउँ।
गाइज, यहाँनिर चाहिँ यो फुलको यहाँ यसरी गाडेर राखेको रहेछ, यो लेखेर। त्यो फुल चाहिँ यहाँ यसरी फुलिरहेछ। सबै ठाउँमा यहाँ बारबेर गरेर राखिएको छ। ठाउँ ठाउँ ठाउँमा यसरी यहाँ बस्ने ठाउँ बनाइदिएको छ। भ्यूहरू दामी दामी देखिरहेछ भनी। हजुरहरूलाई यो भ्यूहरू कस्तो लागिरहेछ कमेन्ट गर्न नबिर्सिनु होला। र यहाँ मान्छेहरू पनि यहाँ टन्नै आउने क्रम बढिरहेछ भनी। अहिले चाहिँ म जुन ठाउँबाट म गएको थिएँ त्यही ठाउँमा आइसकेको छु। र अघि चाहिँ म यताबाट गएको थिएँ भने अहिले चाहिँ म बाहिर चाहिँ यो ठाउँबाट निस्की भिडियो चाहिँ यति नै खिचियो। र हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला। गाइज, तपाईँहरूले देखिहाल्नुभयो म जुन ठाउँबाट गएको थियो त्यो ठाउँको अपोजिट साइडबाट निस्की भने यहाँनिर घुम्ने ठाउँ चाहिँ टन्नै रहेछ। र मैले धेरै ठाउँहरू छुटाएको पनि छु, किनभने अहिले जानलाई चाहिँ टाइम भएन। र अर्को भिडियो चाहिँ जुन जुन म ठाउँ छुटाएको छु त्यो ठाउँ म फेरि अर्को भिडियोमा मेरो साथीहरूसँग म आउँदाखेरि म खिच्छु भनी। होप तपाईँहरूले यो भिडियो मन पराइदिनुहुन्छ भन्ने आशा छ। र अर्को भिडियो चाहिँ योभन्दा म दामी खालको ल्याउँछु भनी। Thank you so much for watching my video. See you in another video. Thank you so much. Bye bye. Take care.